यहाँहरूले देखिरहनु भएको स्क्रिनमा भएकी स्त्री यसो भन्छन्, ख्रिस्टियन धर्मले मेरो ब्रेन वास गरेको छ। यति डरलाग्दो गरी मेरो ब्रेन वास गरेको छ कि मैले ड्रग्सहरू लिन छोडेको छु। यति डरलाग्दो गरी ख्रिस्टियन धर्मले मेरो ब्रेन वास गरेको छ कि मैले जाँड रक्सी पिउन छोडेको छु। यति डरलाग्दो गरी मेरो ब्रेन वास गरेको छ कि मैले स्ट्रिट क्लब अर्थात् यौन मनोरञ्जन देखाइने स्थानहरूमा काम गर्थे, अहिले काम गर्न छोडेकी छु। मैले र्यान्डम हुकअप अर्थात् नचिनेको व्यक्तिसँग क्षणिक सम्बन्धमा रही यौन सम्पर्क जस्तो कार्यहरू गर्थे त मैले त्यो काम गर्न छोडेकी छु। ख्रिस्टियन धर्मले मेरो ब्रेन वास यति खतरनाक तरिकाले गरेको छ, यति खतरनाक तरिकाले गरेको छ कि आजभोलि मैले असल महसुस गर्न सुरु गरेकी छु। म भित्र भएका दुष्ट आत्माहरूलाई येशू नाउँमा मैले निकालेकी छु र म भावनात्मक, विचारात्मक र शारीरिक तवरले निको भएकी छु। ख्रिस्टियन धर्मले मेरो यति खतरनाक तरिकाले ब्रेन वास गरिराखेको छ, यति खतरनाक तरिकाले ब्रेन वास गरेको छ कि मलाई आत्महत्या गर्ने विचारहरू आउन छोडेका छन्। यति खतरनाक तरिकाले मेरो ब्रेन वास गरेको छ कि म आफैलाई चोट पुर्याउन छोडेकी छु। म अरू मानिसहरूसँग असल व्यवहार गर्न सुरु गरेकी छु। म मानिसहरूसँग बाटो बाटो झगडा गर्न छोडिसकेकी छु। यति डरलाग्दो गरी मेरो ब्रेन वास क्रिस्चियन धर्मले गर्यो कि मैले मेरो जीवनको लक्ष्य पाएकी छु। यति खतरनाक तरिकाले क्रिस्चियन धर्मले मेरो ब्रेन वास गर्यो कि मेरो बोलावट पहिचान गरेको छु। आज मसँग असल मित्रहरू छन्। येशूलाई चिनेपछि यी थोकहरू मेरो जीवनमा भयो। म यति डरलाग्दो तरिकाले ब्रेन वास भएँ। उनी यसो भन्छ। कृपा गरेर बुझिदिनु होला, इङ्ग्लिसमा बोलेकी थिइन्, बोल्ने उनी नै हो। जसो मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा येशूले भन्नुभयो, हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। यो स्त्रीले विश्राम पाएकी छिन्। यो जीवित गवाही हो। ख्रीष्टमा आइसकेपछि हामीले प्राप्त गरेको जीवन यही हो। अब हामी जो पहिला थियौं अब छैनौं, अब जो छौं हाम्रो यो पुनर्जन्म हो, नयाँ जन्म हो, जहाँ शान्ति, आनन्द, धैर्य, विश्वस्तता, नम्रताहरू राखिएका छन्। येशू ख्रीष्टले यूहन्नाको पुस्तक 8 अध्यायको 31 र 32 मा भन्नुभयो, तब येशूले आफूलाई विश्वास गर्ने ती यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ अनि तिमीहरूले सत्य जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यो परमेश्वरको वचन हो र लेखिएको मात्रै छैन, बोलिएको मात्रै छैन, भर्खरै एउटा स्त्रीको जीवनमा पुरै लागू भएको देख्यौं। परमेश्वरको वचन जीवित र क्रियाशील छ प्रियहरू। अनि फेरि यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा लेखिएको छ, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नरहोस् न त भयभीत होस्। कुनै पनि घडीसँग तिमीहरू नडराऊ, चिन्तित नहो, फिक्री नगर, म तिमीहरूको साथमा छु। तिमीहरूको जीवन मेरो वचन अनुसारको बनाऊ र तिमीहरूलाई चाहिएको समयमा कहाँ के गर्नुपर्ने हो त्यो सबै म जान्दछु, प्रभु भन्नुहुन्छ। के तपाईले प्रभुलाई ग्रहण गर्नुभएको छ? प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुहोस् र नयाँ जीवनमा प्रवेश गर्नुहोस्। शान्ति र आनन्द, विश्वास र धैर्यता, संयमताको पहिरन पहिरिएर पृथ्वीको निम्ति नुन र ज्योति हुने मौका नगुमाउनुहोस्।